हामी अझै पनि भावनामा बग्छौँ, दबावमा झुक्छौँ वा लोभमा बिक्छौँ? प्रश्न तपाईँलाई, प्रश्न मलाई, प्रश्न यो देशलाई। हामी भन्छौँ देशमा परिवर्तन चाहिन्छ, तर के परिवर्तनको लागि हामी सही अनुहार रोज्छौँ? हामी भन्छौँ भ्रष्टाचार अन्त्य हुनुपर्छ, तर के हामी सक्षम र इमान्दारलाई जिताउँछौँ? हामी भन्छौँ युवा प्लान रोक्नुपर्छ, तर के युवाको भविष्य सोच्ने नेतृत्व रोज्छौँ? के अब पनि हामी केवल भाषण सुन्ने, आशा राख्ने र निराश हुने चक्रमा फसिरहनेछौँ? यसमा दोष केवल भ्रष्टाचारी नेताहरूको मात्र हो कि दोष हाम्रो पनि छ? आदरणीय निर्णायकज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र यस कार्यक्रमका आयोजक राइजिङ युथ नेटवर्क र मलाई यस डिजिटल मार्फतबाट हेर्नु भइरहेका सम्पूर्ण दर्शकवृन्दलाई म मिलि प्रधानको तर्फबाट न्यानो अभिवादन। आज म मेरो मत मेरो अधिकार प्रतिनिधि सभामा कस्तो अनुहार भन्ने शीर्षकमा आफ्नो धारणाहरू व्यक्त गर्न उभिएकी छु। कल्पना गर्नुहोस्, यदि हामी सबैले आफ्नो मत सचेत रूपमा प्रयोग गर्यौँ भने हाम्रो प्रतिनिधि सभामा कस्तो अनुहार बस्ने थियो। सोच्नुहोस्, तपाईँको एक मतले देशको नीति, शिक्षा र स्वास्थ्यको भविष्य बदल्छ भने हाम्रो नेपाल कस्तो देखिन्थ्यो? आज हामी स्वतन्त्र छौँ। जनआन्दोलनको बलिदानले हामीलाई आफ्नै शासन रोज्ने अधिकार दिएको हो। अब सोचौँ, यदि त्यो बलिदानको मूल्य पैसामा साट्यो भने के हामी ती सपनाप्रति न्याय गर्छौँ? लोकतन्त्रमा मत केवल कागजको टुक्रा होइन, यो जनताको शक्ति र अधिकार हो। मतले केवल व्यक्ति मात्र होइन, देशको दिशा र दशा पनि निर्धारित गर्छ। मेरो एउटा मत सानो लाग्न सक्छ, तर इतिहास साक्षी छ। एउटा मतले सरकार बनेको छ, व्यवस्था ढलेको छ, भविष्य बदलेको छ। म एउटा किसानको उदाहरण दिन चाहन्छु। किसानले जब आफ्नो खेतमा बिउ छर्छ, उसले सधैँ उत्कृष्ट बिउ रोज्छ, किनकि उसलाई थाहा छ गलत बिउ रोज्यो भने भविष्य बर्बाद छ। हाम्रो मत पनि त्यही बिउ हो, प्रतिनिधि सभा त्यो खेत हो र राष्ट्रको भविष्य त्यो फसल हो। यदि हामीले नै गलत बिउ छर्यो भने हामी समृद्धि कसरी फलाउन सक्छौँ? दुःखको कुरो के छ भने अझै पनि कतिपयले आफ्नो मत बेचिरहेका छन्। केही डरका कारण भन्छन्, केही मेरो मतले के नै फरक पर्छ भनी पन्छिरहेका छन्। मतले फरक पर्दैन भने किन नेताहरू तपाईँको ढोका ढोकामा आउँछन्? किन चुनावका बेला मात्र सम्झिन्छन्? किनकि उनीहरूलाई राम्ररी थाहा छ हर एक मतको कति मूल्य र महत्व छ। मेरो मत परिवर्तनको ढोका खोल्ने चाबी हो। यो मेरो अधिकार हो जसले राष्ट्रको नीति बनाउँछ। प्रतिनिधि सभा केवल कुर्सीहरूको घेरा होइन, त्यो जनताको आशाको केन्द्र हो। अब प्रश्न उठ्छ, त्यहाँ कस्तो अनुहार पुग्नुपर्छ? जो चुनाव सकेपछि 5 वर्ष हराउँछ, जो सत्ता पुगेपछि जनता बिर्सिन्छ, जो सधैँ खोक्रा वाचा दिन जान्छ, जो कुर्सीको लोभमा देशलाई नै डुबाउँछ। यदि गल्तीले पनि हामीले यस्तो अनुहार रोज्यौँ भने भोलि देश बर्बाद हुन्छ, भविष्य अन्धकार बन्छ। हामीलाई चाहिएको अनुहार यस्तो हो, जो शिक्षित मात्र होइन, सचेत पनि होस्, जो भ्रष्टाचारी होइन, नैतिकवान होस्, जो पदभन्दा माथि सिद्धान्तलाई राखोस्, जो दलभन्दा माथि देशलाई राखोस्, जो सत्तालाई सेवा ठानोस्, अवसर होइन, जो आम जनताको आवाज बनोस्। त्यो अनुहारको निधारमा उत्तरदायित्वको चमक होस्, त्यो अनुहारको आवाजमा किसानको पीडा सुनोस्, त्यो अनुहारको आँखामा युवाको सपना झल्कोस्, त्यो अनुहार महँगी शिक्षा र स्वास्थ्यको समाधानको प्रतिबद्ध होस्। आज लाखौँ युवाहरू विदेशिन बाध्य छन्, आम नागरिक महँगीको मारमा छन्, किसान र मजदुर आफ्नो श्रमको उचित मूल्य खोजिरहेका छन्। यस्तो समयमा प्रतिनिधि सभामा पुग्ने अनुहार केवल लोकप्रिय होइन, सक्षम हुनुपर्छ, केवल शक्तिशाली होइन, उत्तरदायी र दूरदर्शी हुनुपर्छ, केवल बोल्ने होइन, गरेर देखाउने हुनुपर्छ। हाम्रो एक मतले योग्य व्यक्ति विजय र भ्रष्टाचारी पराजित हुन सक्छ, तर यदि हामीले केही पैसा र मासु भातमा बेचिएका छौँ भने लोकतन्त्र पनि बेचिनेछ। आजको हाम्रो लापरवाहीले भोलि फेरि निराश इतिहास दोहोरिनेछ। भोलि आउँदो पुस्ताले हामीलाई नै प्रश्न गर्नेछन्, किन तिमीहरूले गलत अनुहार रोज्यौ? त्यसैले मतदान गर्दा जात होइन, धर्म होइन, पार्टी होइन, लोभ होइन, डर होइन, योग्यता हेरौँ, इमान हेरौँ, दृष्टिकोण हेरौँ। तपाईँ त्यहाँ केवल व्यक्ति होइन, राष्ट्रको भविष्य पनि रोज्दै हुनुहुन्छ। आफ्नो मतको मूल्य बुझौँ। मेरो मत मेरो अधिकार मात्र होइन, मेरो जिम्मेवारी पनि हो। मेरो मत नै सुन्दर र समृद्ध नेपालको आधार हो। म मेरो मत बेच्दिनँ, म मेरो विवेक साट्दिनँ, म मेरो भविष्यसँग सम्झौता गर्दिनँ। अन्तमा म सबैलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हामी सचेत नागरिक बनौँ। हामी यस्तो अनुहार रोजौँ जो इतिहासमा पदको लागि होइन, सुनौलो परिवर्तनको लागि चिनियोस्। आउनुहोस् हामी यस्तो नेतृत्व रोजौँ जो कुर्सीको मालिक होइन, देश र जनताको सेवक बनोस्। के अब पनि हामी गलत अनुहारलाई जित्न दिनेछौँ या जिम्मेवार र योग्य व्यक्तिलाई मौका दिनेछौँ? जय नेपाल, धन्यवाद।